कति कति टाइममा खाँदैछ?
त्यही एक टाइममा मात्रै।
एक टाइममा डक्टरले भनेको टाइममा हो। अनि आजकल मिना बढी बोल्नु थालेछ कि बिरामी बल्झ्यो कि पो जस्तो लाग्नु थाल्यो।
बल्झेन मलाई त।
आमा माताजी नै भएको रहेछ पुरै। खै
म त एकदम राम्रो लागिरहेको थियो टिका लाउनु पाउँदा त।
कसले लगाइदिएको?
उहाँ गुरुबाले
को गुरुबा? खै हाम्रो ऊ के गर्दैछ फडिन्द्र?
फरिन्दा बिचरा रिसाएर गएको छ नि।
कहाँ कहाँ रहेछ?
म चाहिँ अब हेर्नुहोस् गाइस, यति धेरै लुगा धुन आँटिरहेको छु,
लुगा धुन आँटेको? आमामामामा, कसको यो लुगा?
मेरै मात्र हो नि।
सबै मिनाको हो? ल ठिक छ। खोइ फडिन्द्र, खोइ फडिन्द्र
म चाहिँ अब मम्मी तपाईँले पनि लुगा ल्याउनु है। त्यही लुगा चाहिँ कहिले धुने?
कहाँ? यो लुगा कहिले धोइसक्ने?
मम्मीको लुगा।
मिनालाई सरफमा लुगा धुनु आउँदैन भनेपछि हो, पहिले साबुनले मात्रै धोएको सरफमा चट्ट।
अनि मलाई साबुनले मात्रै धुन आउँछ त, साबुनले मात्रै धुन आउँछ त। अनि हामी पहिला पहिला साबुनले धुन्थ्यौँ।
ल अब यो लुगाहरू भिजाऊ त्यहाँनिर सरफमा।
अब यसरी
भिजाऊ अब सरी, ल भिजाऊ सबै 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 हाल।
अङ्कल सबै भिजाइन्छ नि त। तपाईँले अब लुगा चाहिँ
दिपा पनि माताजी भयो, खुसी चाहिँ किन माताजी नभएको?
लुगा राम्रो भएन भने तपाईँलाई पिट्छु नि म त।
राम्रो हुन्छ। ए मलाई पिट्ने? आमै बिरामी हुँदा कुट्दा कुट्दा गरेर है।
अनि तपाईँलाई म पिटिहाल्छु नि, म छुच्ची छु नि त।
अरू पनि सबै भिजाऊ। कसको? सबै मिनाको? ए के अरे? मिना भयो भयो, पानी धेर नखोल।
अङ्कल कति रुपियाँ पर्यो बदला किन
बट्टालाई अहिले त्यहीँ छ प्राइस।
कहाँ
भन्नु न।
तिमीहरूलाई यस्तो 20 रुपियाँको चलाऊ भन्दाखेरि चलाउँदैनौ तिमीहरू, महँगो खाले चलाउने अरे।
कुन बट्टा
अब के गर्नु?
कुन कुन कस्तो 20 रुपियाँ
पानीको बट्टा सबैलाई, दिपाको लागि, खुसीको लागि, अनि के अरे फडिन्द्रको लागि सबै भिजाऊ, सबै भिजाउ नानी।
then
सबै राम्रो त हुन्छ नि लुगा।
अनि आधी घन्टा पछाडि धुनु क्या।
आधी घन्टा पछाडि अनि त्यसपछि म के गरिबस्नु?
त्यस पछाडि होमवर्कहरू छ कि छैन?
खुट्टाले मिची बस्नु
मैले स्कुलमै गरेछु म।
स्कुलमै सक्यौ?
मम्मी
अनि
अरे
मेरो स्कुलमै गर्ने बानी छ क्या पहिल्यैदेखि।
ए अनि अघि टाउको दुखो त के भएको थियो?
टाउको दुखेको थियो नि, रिङ्गटो चलेको मलाई त्यो पानी धेर खाएर क्या
पानी धेरै खाएर पनि हुन्छ त्यस्तो?
हुँदैन त नि। घाममा बसेपछि
घाममा चाहिँ किन बसेको त नि?
घाममा अनि त्यो स्कुलमा बाफिएको हुन्छ नि, रिङ्गटो चल्दैन त।
ए ए ए त्यस्तो हो।
दबाईले पिट्छ नि।
जामा र उ त्यस्तो मलाई
पिट्छु नि अरे, पिट्छु नि, उसले पनि पिट्छु नि अरे।
मैले भने दिदीले भनेको
ए दिदीले भने पिट्छु नि भन होइन, दिदीले भन्यो नि।
मैले भनेको
दिदीले पहिले कति पिट्यो?
यहाँको कति राम्रो देख्छ नि
खुसी दिदीले पहिले कति पिट्यो हामीलाई है?
क्या।
यिनीहरूलाई पनि पिट्थ्यो नि पिट्यो।
हामीलाई त जे पायो त्यसले हान्थ्यो
उनीहरूलाई पनि
दाजुलाई किन
नि। पिटेको त अनि ठाडै छ त अनि पिटेको।
थाहा।
अहिले त पिट्छु तिमीहरूलाई,
अरे जे पायो त्यसले पो हान्थ्यो त्यसले।
आँटेन।
त्यसलाई पल्टाउन हुन्छ। होइन होइन, त्यो कपडा लगाऊ अनि पल्टाउ। यो कपडा सुक्खा कपडा त्यहाँ लगाउनु अनि त्यसलाई पल्टाउनु क्या, त्यो तलको माथि माथिको तल पानी खोल्दै पानी खोल्नु।
ए तपाईँहरूलाई आउँछ है लुगा धुनु त?
अनि हामी लुगा धुने मान्छे हो नि त, हामी धुन्छौँ नि त पानी। हामी पनि लुगा धुने मान्छे हो नि त, क्यामेराम्यान पनि हो।
क्यामेराम्यान होइन तपाईँहरू?
अनि आफ्नो लुगा नधुनु त
ए हामी त धुन त धुन्छौँ कि होइन, साबुनले मात्रै धुन्छौँ क्या हामी, सरफ।
होइन। त्यसो गर भने राम्रोसँग अलिक जान्छ नि त। त्यो छोडिदेऊ न, त्यो ती लगाऊ सबै भिजाऊ पहिला।
ए यसरी
सबै भिजाउनु सबै।
यसरी सिकाउन मलाई।
अनि फर्लक्कै पल्टाउनु सबै, अरू सबै लुगा लगाउनु, सबै लुगा
कति चाहिँ आँट्छ हौ यहाँ
जति अट्छ। अनि अघि एउटा आरीमा राख्नु पर्दैन त,
आरी भए मम्मी साँच्ची आरी छ।
आरी छ अरे त नि। सब कवितालाई पैसा दिने भन्दै थियो।
कविता हौ
कविता हो, कविताले सबै हो त्यहाँ, हो त्यहाँ खनाउनु त्यो बाल्टीको सबै।
कविता
कविता तामाङलाई बिचरा कविताको त दुःख देख्नु नसकेर नि मिना त गुवा गुवा रोएर।
कविता होइन ललिता हो।
कविता हौ, कविता होइन।
अँ
ऊ लु भयो भयो,
कविता
हामी
अब यसलाई सर सर चलाउनु ल।
दिदी को कविता?
लुगा पनि धुनु सिकाउनु पर्छ।
कविता तिमीहरूले चिनेनौ
हो हो गुड हो। यसरी एक सर पहिलेको धुलोहरू सबै बग्छ नि त।
हो र? सिकाउनु मलाई त। हामी त साबुनले मात्रै धुन्थ्यौँ,
हो
सरफ त दसैँमा मात्रै ल्याइदिनुहुन्थ्यो अङ्कलहरूले।
हो र। अब यहाँ चाहिँ जहिले किन्नुपर्छ।
साँच्चै आँट्ने रहेछ नि।
अनि अब के गर्नु?
कता छ बोतल?
भयो अब एकछिन भिजाउनु, बोतल अहिले एकछिनमा ल्याउनुहुन्छ।
न्यानो बोतल कता छ?
मार्छ होइन यसरी
भयो। अब खुट्टाले मिच्दा पनि हुन्छ एकछिन। पानी मार, पानी मार,
मम्मी
मिल्दैन।
पानी मार्नु, पानी मार्नु त।
अब खुट्टाले मिल्न ल।
म यहाँ आउँदै गर्छु ल, लुगा धोएर
अब पातलो पातलो धुन थाल्दा हुन्छ हो त्यो।
सिकाउनु मलाई त आउँदैन नि, त्यही भएर हाम्रो लुगा कहाँ साबुनले धुन आउँछ,
अब साबुनले त धुन आउँछ नि त। अब भइगयो त नि, साबुनले सरी धुने। अब
आफ्नो लुगा धुन त आउँछ आउनु चाहिँ, तर हाम्रोमा चाहिँ जहिले नि दाग मात्रै लाग्छ क्या।
सबै ट्याङ्की सफा गऱ्यौ? सफा भयो? अब त किरा छैन नि, हेऱ्यौ? पानी सबै फ्याँक्यौ? पछि अब तिमीहरू नै बिरामी हुन्छ नि फेरि त्यो सफा भएन भने त, होइन?
सुगरको त राख्नुपर्छ नि।
अङ्कल, एकजना मान्छेले नि होइन
यो पनि सफा गर्नुपर्छ है सबै। ल मिना, यो पुरा धोइसकेर सबै सफा गर्नु, मोप लाउनु।
उफ्र्यौँ कि क्या हो? बिदा भएको दिन अब हुन्छ अङ्कल।
ल गाली खाने काम नगर्नु, सबै राम्रो सफा गर्नु।
अङ्कल अब बिदा भएको दिन, बिदा भएको दिन,
मलाई फेरि गाली खाने काम, हामी त गाली खाने काम
के?
बिदा भएको दिन क्या मैले बिदा भएको।
गर्दैनौँ पनि, हामी त गाली खाने काम गर्दैनौँ, त्यत्तिकै पनि कुट्यो भने म त मनभरि बाँधेर भेट्छु।
हेरौँ अब, हेर्छु 2-4 दिन पछाडि हेरिन्छ। अहिले त ठिकै छ।
म त शनिबार शनिबार मात्र गर्छु।
के
मेरो यो धुएर लिएर थियो।
तिमीहरूले धुको हुन्छ
कति कति टाइममा खाँदैछ?
त्यही एक टाइममा मात्रै।
एक टाइममा, डक्टरले भनेको टाइममा हो। अनि आजकल मिना बढी बोल्नु थालेछ कि बिरामी बल्झ्यो कि पो जस्तो लाग्नु थाल्यो।
बज्दैन मलाई त बोल्नु मन लाग्छ त।
बोल्नु मन लाग्छ। अनि हिजो अस्ति बिचमा फेरि बोल्नु मन लागेको थिएन,
त्यति बेला अनि रिङ्गटाहरू चल्थ्यो त नि,
अहिले रिङ्गटा चल्नु छोड।
अनि अहिले चलेको
अहिले चाहिँ के खुसीले बोल्नु मन लागेको?
अनि त्यही त अहिले खुसीले बोल्नु मन लागेको।
कविता कहाँ बोलेको रे?
किन बोलेको?